तराजु बिना खसीको तौल कसरी निकाल्ने भनेर सोचिराख्नु भएको छ भने अब तपाईहरूले चिन्ता मान्नु पर्दैन। खसीको तौल तराजु बिना नै हामी निकाल्न सक्छौँ। कसरी निकाल्ने भनेर म तपाईहरूलाई तराजु बिना खसीको तौल कसरी निकाल्ने भनेर सिकाउँछु। यसको लागि तपाईलाई एउटा फिताको आवश्यक पर्दछ। हो फिता यानि कि एन्ची टेप। तपाई अचम्ममा पर्नुभयो होला, तपाईहरू अचम्ममा पर्नु पर्दैन। हामी फिताको सहायताले खसीको तौल निकाल्न सक्छौँ। तपाईहरूले यो सूत्रको प्रयोग गर्नुपर्ने हुन्छ। छातीको गोलाइ इन्टु छातीको गोलाइ इन्टु लम्बाइ भाग 660। यसरी चित्रमा त्यहाँ देखाइए अनुसार छातीको गोलाइ भन्नाले अगाडिको खुट्टाको पेट साइडबाट नाप लिनुपर्छ र लम्बाइ भन्नाले यसरी चित्रमा देखाइए अनुसार भिडियोमा इङ्गित गरे अनुसार गर्दनको भागदेखि पुच्छरको भागसम्म नाप लिनुपर्छ। तपाईले नापेर आएको फललाई गोलाइ इन्टु गोलाइ इन्टु लम्बाइ भाग 660, जुन यो हामीसँग सूत्र छ, मैले अघि नै भनेको थिएँ, यो सूत्रमा राख्नुपर्ने हुन्छ। जस्तै कि गोलाइ इन्टु हामीसँग गोलाइको 22 इन्ची छ, लम्बाइको 20 इन्ची छ। अब यो सूत्रमा हामी राख्छौँ। यसलाई चाहिँ यसरी सूत्रमा राख्दा 20 इन्टु 22 इन्टु 22 इन्टु 20 हुन्छ र 660 ले भाग गर्छौँ। पहिला हामी यसलाई गुणन गर्छौँ, 9680 हुन आउँछ। 660 ले यसलाई हामी भाग गर्छौँ, यसको 14.66 यसको एन्सर आउँछ। अर्थात् 22 इन्च गोलाइ र 20 इन्च लम्बाइ भएको खसीको तौल 22.5 केजी हुन आउँछ। साथीहरू, तपाईहरूले यो भिडियोबाट तौल निकाल्न सक्नुभयो फिताको सहायताले खसीको तौल। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेको भए कमेन्ट, लाइक, सेयर गरिदिनु होला।